नमस्कार, कान्तिपुर डायरीका साथमा म लक्ष्मी। चिकित्सा शिक्षा र सेवा सुधारको माग गर्दै 21 दिनदेखि आमरण अनसनरत डाक्टर गोविन्द केसी र सरकारबीच राति अबेरसम्म बसेको बैठक निष्कर्ष नजिक पुगेको छ। चिकित्सा शास्त्र अध्ययन संस्थानका डिन डाक्टर केपी सिंहको राजीनामापछि आईओएममा वरिष्ठताका आधारमा डिन नियुक्त गर्ने वातावरण बनेसँगै वार्ताले सकारात्मक दिशा लिएको हो। यद्यपि गैराती झण्डै 7 घण्टा भएको वार्ता भने डिन नियुक्तिको विषयमा सहमति हुन नसकेपछि निष्कर्षमा पुग्न भने सकेन। आज सोही बिन्दुबाट पुनः वार्ता गर्ने दुवै पक्षको तयारी छ। निरन्तरको छलफलपछि सरकार र अनसनरत केसीका प्रतिनिधिले तयार पारेको सहमतिको मस्यौदामा त्रिवीका उपकुलपतिको राजीनामालाई लिएर डाक्टर केसीले आफ्नो अडान नछाडेपछि वार्ता निष्कर्षमा पुग्न नसकेको हो। डाक्टर केसीले उठाएका वरिष्ठताका आधारमा डिन नियुक्त गर्ने मुख्य मागलाई तत्काल सम्बोधन गर्न प्राविधिक कठिनाई भएको भन्दै सरकारी पक्षले ठोस निर्णय लिन सकेको छैन। केसीले अघि सारेका त्रिवीका उपकुलपतिको राजीनामा सम्बन्धी माग बाहेक अन्यमा सहमतिको 10 बुँदे ड्राफ्ट तयार पारेर केसीलाई देखाउन उनका सहयोगीको एउटा टोली राति अबेर शिक्षण अस्पताल पुगेको थियो। सरकारले त्रिवीका उपकुलपतिको निर्णय गर्न उच्चस्तरीय समिति बनाउने र बाँकी माग पूरा गर्दै जाने प्रस्ताव गरेको छ। डाक्टर केसीले उपकुलपतिको बर्खास्तगी र राजीनामा वा राजीनामा हुनुपर्ने 1 नम्बर माग नै मुख्य शर्त भएको भन्दै सरकारले सो माग सम्बोधन नगरेसम्म अनसन नतोड्ने अडान लिनुभएको उहाँका सहयोगीले बताएका छन्। त्यस्तै आईओएममा डिन नियुक्त गर्न भने केसीको माग बमोजिम नै स्वतन्त्र विज्ञको नेतृत्वमा सर्च कमिटी बनाएर त्यसैको सुझावका आधारमा आज बिहानसम्म नयाँ डिन नियुक्तिबारे ठोस सहमतिमा पुग्न दुई पक्ष सहमत देखिएका छन्। यसअघि सरकार पक्षले 3 दिनभित्र नयाँ डिन नियुक्त गर्ने प्रस्ताव गरे पनि डाक्टर केसीले सो पद खाली राखेर आफूले अनसन नतोड्ने अडान लिनुभएको थियो। केसीको 21 दिन लामो अनसन तोडाउन सरकारले आजै नयाँ डिन नियुक्त गर्ने सम्भावना पनि छ। आज बिहान थप छलफल गर्दै निष्कर्षमा पुग्ने तयारी सरकारी पक्षको छ। डाक्टर केसीको जीवन रक्षाका लागि दबाब दिन उहाँका समर्थकले आज राजधानीको माइती घरमा बृहत प्रदर्शनीको तयारी समेत गरेका छन्। अपाङ्गता भएका व्यक्तिहरूको 25औं अन्तर्राष्ट्रिय दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। विश्व स्वास्थ्य संगठनको आह्वानमा सन् 1992 देखि प्रत्येक वर्ष डिसेम्बर 3 का दिन संसारभरि विश्व अपाङ्गता दिवस मनाउने गरिन्छ। यस वर्षको नारा हासिल गरौं दिगो विकासका 17 लक्ष्य, सुनिश्चित गरौं हामीले चाहेको भविष्य तय गरिएको छ। नेपालमा पनि सरकारी तथा गैर सरकारी निकायले विभिन्न कार्यक्रमको आयोजना गरेका छन्। दिवसका अवसरमा राष्ट्रिय अपाङ्ग महासंघले आज बिहान भ्रिकुटी मण्डपमा प्रभात फेरी गरेको थियो। महासंघले बिहान 10 बजेपछि आफ्नै कार्यालयमा विशेष कार्यक्रमको आयोजना समेत गरेको छ। सन् 2011मा विश्व ब्याङ्क र विश्व स्वास्थ्य संगठनद्वारा प्रकाशित अपाङ्गता सम्बन्धी विश्वको प्रतिवेदन अनुसार संसारको कुल जनसङ्ख्याको 15% मानिसमा कुनै न कुनै प्रकारको अपाङ्गता छ। 2068 सालको जनगणना अनुसार नेपालको कुल जनसङ्ख्याको 1.94% अपाङ्गता भएका व्यक्ति छन्। 5 नम्बर प्रदेशबाट तराई र पहाडलाई अलग नगर्न माग गर्दै रूपन्देहीको बुटवलमा आज पनि बिहानैबाट प्रदर्शन भएको छ। सरकारले दर्ता गरेको संशोधन विधेयकको विरोधमा उत्रेका रूपन्देहीवासीले आज चौथो दिन पनि प्रदर्शन गर्दै बन्द जारी राखेका हुन्। बन्द आह्वान गरेको संयुक्त संघर्ष समिति प्रदेश नम्बर 5, अनेरा सोभियु, नेविसंघ, मदन भण्डारी स्पोर्ट्स एकाडेमी र अखण्ड प्रदेश नम्बर 5 दबाव अभियानले बिहानैदेखि चोक चोकमा प्रदर्शन गरिरहेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। पाँच थरमा आज बिहान भएको सवारी दुर्घटनामा एकजनाको मृत्यु भएको छ। झापाको बिर्तामोडबाट ताप्लेजुङ जाँदै गरेको मै 1 ख 1849 नम्बरको ट्रक पाँचथर भारपामा सडकबाट खस्दा चालक मोहन कुमार राईको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनाको कारण भने खुल्न सकेको छैन। अब मौसम सम्बन्धी जानकारी। आज मुलुकका अधिकांश स्थानको मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अपराह्नपछि पूर्वी र मध्य पहाडी क्षेत्रमा सामान्य बदली हुने महाशाखाको अनुमान छ। केही बेर अघि 13 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 22 डिग्री सेल्सियससम्म पुग्नेछ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। लक्ष्मी बिदा माग्छु। नमस्ते।